के भन्नु भन्नु, म त वाक्कै लागिसक्यो। फोन गर्दा पनि लाग्दैन, उताबाट पनि गर्दैन। क्या हो क्या हो।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। गएको 2 वर्ष अगाडि भारतको बेङ्गलोर भन्ने ठाउँमा जानुभएका एकजना युवा 1 वर्षसम्म सम्पर्कमा आउनुभयो। 1 वर्ष पछाडि उहाँ सम्पर्कमा आउनु भएन। न फेसबुक चलाउनुहुन्छ, न चाहिँ फोन गर्नुहुन्छ, न कसैले खबर लिएर आउँछ। आज मसँग एकजना बुढी आमा हुनुहुन्छ। आफ्नो 28 वर्षको सन्तान अहिलेसम्म पनि घरमा नआउँदाखेरिको पीडा हामी तपाईँलाई देखाउँदैछौँ। सानो 5 वर्षको एकजना छोरी र उहाँका एकजना छोरा हुनुहुन्छ अनि श्रीमती अनि आमा आज पनि छोरो कुरेर बसिरहनु भएको छ। धेरै प्रयत्न गर्नुभयो, आफ्ना आफन्तहरू कोही नजिक हुनुहुन्छ र कसैले देख्नु भएको छ भने खबर गरिदिनु है भनेर चाहिँ सबैलाई जानकारी गराइसक्नुभयो। नभेटेपछि अन्ततः यो भिडियो हामीले तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। काहीँ कतै कसैले देख्नुभयो भने उहाँको नाम प्रेम बुढाथोकी, लगभग 28 वर्षको उमेरको युवा, आज कमाएर चाहिँ बुढेसकालकै आमालाई सम्हाल्ने बेलाको छोरो आज सम्पर्कविहीन भइदिँदाखेरि परिवारमा समस्या भएको छ। आमा आज कोही नयाँ मान्छे गाउँमा पस्यो भने पनि छोरो नि आयो कि क्या हो, फोन पनि गर्दैन थियो, त्यत्तिकै खबर नगरी आयो कि भनेर मनमा कुरा सोचिरहनुहुन्छ। आमा नमस्कार। छोरो कहिले हराएको थाहा छ?
2 वर्ष भयो।
2 वर्ष भयो।
भयो।
गएर पनि फोन सोन गर्नुहुन्थ्यो?
गरौँ, एक वर्ष जति चाहिँ गरौँ, त्यहाँबाट छैन।
छोराको नाम के?
प्रेम बुढाथोकी।
प्रेम बुढाथोकी। कहाँ गयो होला आमा? पहिला पनि यसरी हिँड्नुहुन्थ्यो?
खै हिँडेको थिएन हौ, त्यहीँ गएको, बेङ्गलोर गएको, त्यहाँबाट छैन।
पहिला पनि विदेश जानुभएको हो?
छैन हौ, गएकै छैन विदेश, त्यहीँ मात्रै गएको हो।
ती मात्रै गएको। कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
खै कहाँ गयो गयो, फोन पनि छैन, केही पनि छैन,
हजुर,
केही गर्दैन।
छोराले या छोरालाई चिन्नेले, बेङ्गलोरमा चिन्नेले यो भिडियो हेर्नु हुँदैछ भने छोरालाई के भन्नुहुन्छ?
अब के भन्नु मैले, अब आइज भन्नु हो कि के भन्नु?
आइज परिवार सम्हाल, होइन, छोराछोरी छौँ, डुब्न लागेका घाम जस्ता म छु, होइन, केही भन्नु छ छोरालाई?
खै के भन्नु भन्नु, म त वाक्कै लागिसक्यो। फोन गर्दा पनि लाग्दैन, उताबाट पनि गर्दैन। क्या हो क्या हो।
भन्नुभयो गाउँका सबै कोही त्यता जाने मान्छेहरूलाई
कहाँ गएका छन् र भेटेका छैनन् अरे।
भेटेकै छैनन् अरे,
अब कहाँ हो कहाँ हो, कुन देश, अब यहाँ अर्को देश, अर्को ठाउँ अर्को ठाउँ छ नि त, त्यस्तै होला नि त उहाँ पनि।
नयाँ ठाउँ। के लाग्छ, छोरो फर्किन्छ जस्तो लाग्छ?
आउँछ होला जस्तो लाग्दैछ मलाई, लाग्न चाहिँ कि।
घरमा झैँ झगडा कहिल्यै भएको थियो कि बा बुहारीसँग त्यसरी
थिएन थिएन थिएन, त्यो आफै गएको, बुहारीले पनि जा भनेर पठाएको।
बुहारीले नै पठाएको खर्च सर्च खोजेर? 2 वर्षदेखि घर छोडेर गइसकेपछि 1 वर्षसम्म त सम्पर्कमा आउनुभयो। यो भिडियो एकचोटि तपाईँहरूलाई फेरि छोड्दैछु। मैले फोटो पनि राखिदिएको छु अनि उहाँका परिवारकै फोटो राखिदिएको छु। उहाँका छोरा छोरी अनि श्रीमती आमा आफ्ना आफन्त सबैजना अहिले उहाँलाई पर्खेर बसिरहनु भएको छ।
भाइ तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, घरमा आइदिनु। किनभने नानीहरू छन्, आमा बुढी हुनुहुन्छ, जहिले सम्झिरहनु भएको छ, बिरामी हुनुहुन्छ, टेन्सनको बिमार भन्छ, हस्पिटल लाँदा पनि खालि छोरो सम्झिनुहुन्छ, रोइराख्नुहुन्छ। तपाईँ जहाँ भए पनि जसरी भए पनि घरमा आएर छोराछोरी आमा समेटेर बस्नु।
यो भिडियो यदि प्रेम बुढाथोकीलाई चिन्ने या उहाँले नि हेर्नु हुँदैछ काहीँ कतैबाट भने पनि तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आइदिनु होला। हरेक समस्याको समाधान चाहिँ भागेर लुकेर हुँदैन, सँगै बसेर चाहिँ गर्न आवश्यक छ। कुनै पनि ठुलो समस्यामा हुनुहुन्छ भने पनि समस्याको समाधान गर्न सकिन्छ।
तर यसरी सम्पर्कविहीन भएपछि आज तपाईँको आमा, तपाईँको परिवार सबैजना डुब्न लागेको घाम जस्तै आमा आज छोरो आउँछ कि भनेर पर्खेर बसिरहनु भएको छ। यो भिडियो हेर्नु हुँदैछ भने जति सक्दो चाँडो घरमा सम्पर्क गरिदिनु होला, वर्ष घरै आइदिनु होला। यसरी सम्पर्कविहीन हुँदाखेरि यो परिवारमा तपाईँप्रति परेको पीडा हामीले देखाउन सक्दैनौँ, त्योभन्दा धेरै पीडा छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि घरमा परिवारमा सम्पर्क गरिदिनु होला। तपाईँ नहुँदाको पीडा यहाँ महसुस गर्न हामीले सकिरहेका छैनौँ। यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। जो कोहीले पनि उहाँलाई कतै देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला। कहिलेकाहीँ मान्छेहरू समस्या परेर नै हराइराख्नु पनि भएको हुन्छ, कहिलेकाहीँ मानसिक समस्या भएर कतै लडिराख्नु भएको पनि हुनसक्छ। यो भिडियो हामीले पोस्ट गरिसकेपछि तपाईँहरूले आफ्नै घरको समस्या सम्झिदिएर जानकारी गराइदिनु होला। मैले तल नम्बरहरू पनि छोडिदिएको छु। काहीँ कतै कसैले पनि फेरि पनि आग्रह गर्छु, तपाईँहरूको परिवारको चाहिँ अभिभावक जस्तै, सदस्य जस्तै सम्झिदिएर यो भिडियो सबै माझ पुर्याइदिनु होला। नमस्ते।